हेलो युट्युब फ्यामिली, आज म सिपचनाको सजिलो रेसिपी लिएर आएकी छु। भिडियोलाई लाइक गरिदिनु होला। सर्वप्रथम म सिपचनालाई सानो सानो पिसमा यसरी काट्दछु र कराईमा तेल तताउँछु। यसमा म थोरै हिङ पुऱ्याउँछु, रातो खुर्सानी, मेथी, धनियाँ, जिरा पुऱ्याउँछु। त्यसपछि थोरै अदुवा र लसुनलाई पनि पुऱ्याउँछु। त्यसपछि यसमा म प्याजलाई पनि पुऱ्याउँछु र यसमा म बेसार, स्वादअनुसार नुन, रातो खुर्सानीको धुलो र धनियाँ पाउडरलाई पनि पुऱ्याउँछु र यसमा म अब आलुलाई पनि एड गर्दछु। र अब म यसमा हामीले काटेर राखेको सिपचनालाई राख्दछु। यसलाई म केही समय ढाकेर पकाउँछु। अब हाम्रो तरकारी रेडी भइसकेको छ। यसमा म अब थोरै धनियाँलाई राख्दछु र राम्रोसँग मिक्स गर्छु। Thank you for watching.